शम्भो विघ्न विनाशक डमरु डम डम बाजा। हे शिव शम्भो विघ्न विनाशक डमरु डम डम बाजा। शिरमा जटा अनि कल कल गङ्गा, गलामा सर्पको माला। शिरमा जटा अनि कल कल गङ्गा, गलामा सर्पको माला। हे शिव शम्भो विघ्न विनाशक डमरु डम डम बाजा।
श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरीको कथा। चन्दन अक्षता फूल लिएर हात जोड्ने। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवे वेदे साङ्गपद क्रमोपनिषदे गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्त न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्य नरचैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलि पुस्तकमा चढाई ढोगिदिनु।
विघ्न विनाशक डमरु डम डम बाजा। हे शिव शम्भो विघ्न विनाशक डमरु डम डम बाजा। शिरमा जटा।
श्री स्वस्थानी व्रत कथा। श्री गणेशाय नमः। 19 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यति पातालका कुरा कहेँ, अब मर्त्यमण्डलका कुरा भन्दछु। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको सहर छ। त्यहाँ ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाई वेद पुराण र नाना शास्त्रहरूको अभ्यास र आफ्ना ब्रह्मकर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाउँ गरेको ब्राह्मण अति गरिब थिए। गरिब भए पनि ती ब्राह्मणलाई लोभ मोह थिएन। आफ्नो कर्म छोड्दैनथे, झुटो बोल्दैनथे। तिनकी सती नाउँकी ब्राह्मणी थिइन्। स्त्री पुरुष मिलेर बसेका थिए। तिनीहरूले घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाए। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी ब्राह्मणीसित भने, हे प्रिय, हाम्रा घरमा सम्पत्ति छैन, त्यसैले दुःख पायौँ। अब सम्पत्ति कमाउन सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनमा मङ्गलबारका बिहानी पख महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरी सेवा गर्न लागे। त्यसो गर्दा गर्दै 8-10 वर्ष बिते। तब एक दिन सिद्धि गणेश प्रसन्न भए। आफ्ना दर्शन दिई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले गरेको सेवादेखि म खुसी भए। जे इच्छा छ वरदान ल्याऊ भनी गणेशले आज्ञा गरेको सुन्दा शिवभट्ट ब्राह्मणले साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे गणनायक, अरू के वरदान मागौँ? पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा सम्पत्ति नभई दुःख पाइरहेछौँ। सम्पत्ति कमाउनको इच्छाले तपाईँको सेवा गरिरहेका छौँ। सम्पत्ति दिई हाम्रो दुःख छुटाउनुहोस् भनी बिन्ती गरे। त्यो सुनेर गणेशजीले, हे शिवभट्ट, आजका 8 दिनमा मङ्गलबारको बिहानी पख यहाँ आई यसै गरी मेरो पूजा गर्नु। त्यस बेला मेरा अगाडि जे देखाउला त्यो आफ्नो घर लगी तसला अथवा भाँडामा राखी माथिबाट तसला अथवा भाँडैले छोपिदिनु। 4 दिन पुगेपछि माथिबाट छोपेको भाँडा उघारी हेर्नु, सुन भइरहनेछ।
अनि सम्पत्ति पाई खुसी होला। तिमीलाई सम्पत्ति होस् वरदान दिए, घर जाऊ भन्नुभयो। गणेशले आज्ञा गरेको सुनि दुवै दम्पतिले आनन्द माने गणेशलाई प्रणाम गरी आफ्ना घर फिरे। सिद्धि विनायक पनि अन्तर्ध्यान हुनुभयो। 8 दिनपछि मंगलबारका दिन बिहानी पख पूजाको सामग्री लिई ती दुवै दम्पति सिद्धि विनायकका स्थानमा गए। सिद्धि विनायकको अगाडि एउटा लड्डु देखे। सधैँका झैँ पूजा गरी त्यो लड्डु घरमा लगी तसलामा राखी तसलाले नै छोपिदिए। 4 दिन पुग्यो र उघारी हेर्दा सुनको लड्डु भइराखेको देखि खुसी भई यत्नसँग राखे। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी असङ्ख्य सम्पत्ति पाई खुसी भए। 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान नगरेको यस जन्ममा दरिद्र भई दुःख पायौं। सिद्धि विनायकका कृपाले सम्पत्ति पाई धनी भयौं। यस जन्ममा पनि दान नगरे अर्को जन्ममा दरिद्र हौला, त्यसकारण दान धर्म गर्दै गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहर अर्थात् विष्णु र शिवको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति बढ्दै गयो। त्यो देखि एक दिन उनले आफ्नी स्त्रीसित भने, हे सती, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्तिले मात्र के गर्नु, को रक्षा गरिदेला, सन्तानका निम्ति फेरि श्री गणेशको सेवा गरौँ भने। अनि सतीले हवस् भनी अघिका झैँ 8-8 दिनमा मङ्गलबारको बिहानी पख दुवै दम्पतिले सिद्धि गणेशको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धि गणेश खुसी भई, हे शिव भट्ट ब्राह्मण, तिमीहरूले सेवा गरेको देख्दा म खुसी भएँ, वरदान ल्याऊ भनी आज्ञा गर्नुभयो। त्यो सुनेर ती दुवै दम्पतिले अञ्जली बाँधी, हे सिद्धि गणेश, तपाईँका कृपा गर्नाले हामीले सम्पत्ति पायौँ, तर हाम्रा सन्तान छैनन्, त्यो सम्पत्ति कसले रक्षा गरिदेला, सन्तान हुने वर दिनुहोस् भनी बिन्ती गरे। त्यो सुनेर सिद्धि गणेश आज्ञा गर्नुहुन्छ, आजको 8औं दिन मङ्गलबार यसै गरी आई पूजा गर्नु र त्यस बेलामा एक गाई आई तिम्रो मुखमा हेरिरहलिन्, तिमीले पनि गाईको मुखमा हेरी पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउलिन् र त्यो गोबर भूमिमा पर्न नपाउँदै थापी घर लगी तसला अथवा भाँडामा राखी माथिबाट तसला अथवा भाँडाले छोपिदिनु। त्यस गोबरदेखि कन्या उत्पन्न भइरहलिन्, पुत्र भने तिमीले राखेको छैन। त्यति गणेशले आज्ञा गरेपछि शिवभट्ट सतीले हवस् भनी मनमा हर्ष मानी साष्टाङ्ग प्रणाम गरी घर फर्के। अनि 8 दिन पुगेर मङ्गलबारका दिन बिहानी पख पूजाको सामग्री लिई दुवै स्त्री पुरुष गणेशको स्थानमा गएर सिद्धि गणेशको पूजा गर्न लाग्दा गाई आई हेरिरहन्। त्योदेखि गणेशको पूजा गरी गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। अनि गाईले गोब्र्याइन् र शिवभट्टले त्यो गोबर भूमिमा पर्न नपाउँदै चाँडै हातमा थापी सिद्धि गणेशलाई प्रदक्षिणा गरी दुवै स्त्री पुरुषले घर गई त्यो गोबर तसलामा राखी माथिबाट त्यसैले छोपिदिए। 4 दिन पुगेर माथिबाट छोपेको तसला उगारी हेर्दा त्यस गोबरदेखि कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्नकालका सूर्य जस्तो तेज भएकी, गरुडको जस्तो केश भएकी, मृगका जस्ता आँखा भएकी, पूर्णिमाका जस्ता चन्द्र जस्तो मुख भएकी, बासुकी नागका जस्ता हात भएकी, सिंहको जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्ता जङ्गा भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी परम सुन्दरी कन्यालाई देखि दुवै स्त्री पुरुषले खुसी भई तसलादेखि झिकी राम्रोसित पाले। त्यस बालिकालाई दुध भएन र फेरि मङ्गलबारका दिन बिहानी पख सिद्धि विनायक स्थानमा गई पूजा गरे। गणेश प्रसन्न भई, हे ब्राह्मण ब्राह्मणी, जे इच्छा छ भन भनी आज्ञा गर्नुभयो। शिवभट्ट ब्राह्मण भन्दछन्, हे गणेशजी, तपाईँका कृपाले सम्पत्ति पनि भयो, सन्तान पनि भयो, त्यस बालिकालाई खुवाउने दुध भएन, यही बिन्ती गर्न आएको हुँ। यति शिवभट्टको कुरा सुनि त्यस शिशुलाई दुध दिए भने गणेश अन्तर्धान हुनुभयो। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी हवस् भनी घर फिरे। सती ब्राह्मणीले घर आई आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र त्यस शिशुलाई दुध पिउन दिई बढाइन्। जस्तै सीता उत्पन्न हुँदा जनक राजालाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुँदा तिनीहरूलाई आनन्द भयो। आफ्ना मर्यादाले ब्राह्मणहरूलाई डाकी विधिसित न्वारन गराए। ब्राह्मणहरूले, हे शिवभट्ट, गाईका गोबरदेखि उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमयाबाट गोमा भयो अनि नाम राखी यिनै भाग्यमानी हुनेछन्, सबै लोकले मान्नेछन्। यति ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए र ब्राह्मणहरू आफ्नो आश्रममा गए। ती कन्या शुक्ल पक्षका चन्द्रमाझै दिनदिनै बढ्दै गई 5 वर्षकी भइन्। सधैँ दुवै स्त्री पुरुषले, हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, तैँले पूजा गर्ने अक्षता केलाइ राखेस् भनी अराई गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि द्रव्यदान गरी उनीहरू घर आउँथे। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले दान गर्दा इन्द्रको सहर अमरावती काप्न थाल्यो। इन्द्रले डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गई श्री महादेवसित बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँको एक सहर छ। त्यहाँ शिवभट्ट नाउँका एक ब्राह्मण र सती नाउँकी एक ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले तपाईका पुत्र गणेशको सेवा गर्दा उनीहरूले खुसी भई असंख्य सम्पत्ति दिए। ती शिवभट्ट ब्राह्मण सम्पत्ति पाएपछि नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँछन्। तिनले दान धर्म गर्दा अमरावती थर्क्यो। हे करुणा निधान, अर्को कुरा के भने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरी गणेशले सबै लक्षणयुक्त भएकी अत्यन्त राम्री पुत्री वरदान दिए। हे प्रभु, रक्षा गर्नुहोस्। तपाईँले रक्षा नगरे अमरावतीदेखि मैले निक्लिनु पर्नेछ। इन्द्रका यस्ता वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे इन्द्र, नडराऊ, म रक्षा गरुला, तिमी अमरावती जाऊ। त्यो सुनि हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्र अमरावती गए। अनि श्री महादेवले इन्द्रलाई रक्षा गर्न निम्ति जटा मुकुटधारी भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाउँदै शरीरमा भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घरमा गई भिक्षा माग्नुभयो। गोमा ब्राह्मणी आफ्ना बाबाको नित्य पूजालाई अक्षता केलाइरहेकी थिइन्। धेरै बेरपछि मेरा बाबा महतारी गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँदैछु, एकैछिन पर्खनुहोस्, भिक्षा दिने कोही छैन भनी पर्खाइराखिन्। अक्षता केलाइसकी भिक्षा लिई भिक्षुक रूप महादेवका पासमा गई, हे भिक्षुक, मेरा बाबा महतारी घरमा हुनुहुन्न, म अक्षता केलाउँदै थिएँ, केही बेर हुन गयो, दुःख नमान्नुहोला, भिक्षा लिनुहोस् भनिन्। त्यो सुनेर भिक्षुक रूप महादेवले आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण कन्या, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबाको पूजा गर्न केलाई राखेको अक्षता दे। त्यो सुनेर गोमा लिने भए यही ल्याऊ, नलिने भए अक्षता त दिन्न भनिन्। त्यो सुनि श्री महादेवले, हे पापिष्ट ब्राह्मण कुमारी, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, त्यसले तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो बिहा होस्। फेरि तेरा बाबा महतारीले दुःखले सिद्धि गणेशको सेवा गरी कमाइराखेको सम्पत्तिको नाश होस्। फेरि तँलाई पनि अनेक नाना तरहका दुःख परुन्। फेरि तेरा बाबा महतारी पनि चाँडै नै मरिजाउन्। यति चार कुरा तँलाई श्राप दिए भने त्यो भिक्षा नलिई बाहिर आएर उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे स्वस्थानी परमेश्वर्या व्रतकथा गोमयोत्पत्तिर्नाम उनन्विशोऽध्याय।
थल नभमा तिमी नै तिमी छौ जगका रक्षक स्वामी। श्वास श्वासमा तिमी नै तिमी छौ, तिम्रो सेवक हामी, तिम्रो सेवक हामी। हे शिव शम्भो विघ्न विनाशक।
सबैले पुष्पाञ्जली लिई हात जोड्ने। उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रवृता या वीणा परदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रवृत्ति निर्वेद या ब्रह्माच्युत शङ्कर प्रभृति वीर्देवै सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणेति समर्पयेत्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणेति समर्पयेत्।
तिमी नै तिमी छौ जगका रक्षक स्वामी। जल थल नभमा तिमी नै तिमी छौ जगका रक्षक स्वामी। श्वास श्वासमा तिमी नै तिमी छौ तिम्रो सेवक हामी, तिम्रो सेवक हामी। हे शिव शम्भो विघ्न।